आज यहाँ हिमालय वर्ल्ड अफ स्कुलका कक्षा 5 का भाइ बहिनीहरू वनस्पति अध्ययन तथा खोज विषयको मुख्य पाठ अन्तर्गत रहेर प्रत्येक हप्ताको अन्तिम दिन शुक्रबारको दिन 15 मिनटदेखि 20 मिनटको लागि जङ्गल घुम्न र त्यहाँको वनस्पति अध्ययन गर्न आउनुभएको छ, जहाँ उहाँहरूले धेरै प्रकारका वनस्पतिहरू देख्नुभएका छन् र तीमध्येमा उहाँले एउटा वनस्पति छान्नु भएको छ। उहाँहरूको चारवटा समूह छ र जुन समूह प्रत्येक समूहले एउटा वनस्पति अध्ययनको लागि छान्नु भएको छ र सोही अनुसार चाहिँ उहाँले खोज, अनुसन्धान, छलफल र निचोड निकाल्दै अगाडि बढ्नु भएको छ। यो हाम्रो मुख्य पाठ लगभग नसकुन्जेल प्रत्येक हप्ताको शुक्रबार चाहिँ यसरी नै अध्ययन, खोज, अनुसन्धान र निचोड निकाल्ने काम भइरहन्छ र प्राप्त ज्ञानलाई चाहिँ सबैमाझ प्रस्तुत गर्ने कार्य भइरहन्छ। र उहाँले आज लगभग 3 पटक चाहिँ यो कार्यमा सहभागी हुनुभएको छ र सफल पनि हुनुभएको छ। र आज उहाँले आफ्ना अध्ययन खोजका कुराहरू, अनुभूतिहरू सबै सामु चाहिँ दिँदै हुनुहुन्छ।
Look into the world, wherein there shines the sun, wherein there gleams the science, wherein there lies the soul. The plants they live and grow, the beasts they feed and live, and the street be the beauty soul. I look in the world that living the living, though it leaves and breathes in light of sun and soul. प्रकृतिको रहस्यमय हेर्दा छ है यसमा अति सुन्दरता। बिरुवालाई निहाल्दा पुतली देखिन्छ, जुन धरतीमा सितो बाँधिएको छ। पुतलीलाई निहाल्दा थाहा हुन्छ, यो बिरुवा हो जो ब्रह्माण्डमा उक्त भएको छ।
नमस्ते, मेरो नाम आराध्या खत्री हो। आज म हजुरहरूलाई गनाउने फुलको बारेमा भन्न गइरहेको छु। यो गनाउने फुल हो। हामी यसलाई गनाउने फुल भन्छौँ किनभने यो गनाउँछ। हामी यसलाई इङ्ग्लिसमा स्टार फ्लावर पनि भन्छौँ किनभने यो पुरै फुलेपछि के भन्छ, तारा जस्तो देखिन्छ। यो हामी धेरै जस्तो जङ्गलमा देख्न सक्छौँ। यसको बिरुवा ठुलो, तर यो झार जस्तो हुन्छ। यो अहिले हजुरले देख्न सक्नुहुन्छ, एकदम ठुलो छ। अनि यसमा पहेँलो गुलाबी रङ हुन्छ। धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम अग्निमा पौडेल हो। आज हामी गनाउने फुलको बारेमा, आज म गनाउने फुलको बारेमा भन्न गइरहेको छु। यो फुल चाहिँ धेरै रङ्गीचङ्गी हुन्छ र अनि यसको बास्ना धेरै राम्रो पनि हुँदैन। नमस्ते सबैजनालाई, मेरो नाम खुसी न्यौपाने, म कक्षा 5बाट। आज हामीहरू गनाउने फुलको वातावरणलाई हेर्न गइरहेछौँ। पहिला यसको वातावरण राम्रै छ र गनाउने फुलको पनि यहाँ सुकिसकेछ र यहाँ पनि राम्रो छ। धन्यवाद।
नमस्ते, मेरो नाम झिल्का पाण्डे हो। यो फुल रङ्गी चङ्गी छ र पात पनि छ र यसको बास्ना गनाउँछ। Thank you.
नमस्ते, मेरो नाम आरुषि तामाङ हो। आज म 5 कक्षाबाट आएका हुँ। यो गनाउने फुल हो। यो धेरै रङ्गी चङ्गी हुन्छन्। यसको बास्ना ठिकठिकै हुन्छन् र यसको वरपर वातावरणमा धेरै फुलहरू फुलेका छन्। यहाँ पातहरू नि छन्, कुनै कुनै सुकिसकेको पनि छन्। धन्यवाद।
नमस्ते, मेरो नाम सक्षम लामा हो। म कक्षा 5बाट आएको। हामी यहाँ जङ्गलमा आएका छौँ। हामीले यहाँ बनमारा पाएका छौँ। यसमा धेरै स्वादिलो हुन्छ। यहाँ धेरै गन्ध हुन्छ र यहाँको डाँठहरू कालो हुन्छ र यसमा धेरै पातहरू छन्। धन्यवाद।
नमस्ते, मेरो नाम सुशान्त श्रेष्ठ हो। मेरो बिरुवाको नाम उन्यो हो। उन्यो अलिकति पानी भए नि उम्रिन्छ। यो अलि लामो छ। यो धेरै ठाउँमा पाइन्छ। धन्यवाद। नमस्ते, मेरो नाम हो आगमन चित्रकार। एउटा प्लान्टको बारेमा भन्नेछु। त्यो प्लान्टको नाम हो उन्यु, जो कि यता छ। त्यसलाई अलिकति पानी हाले नि उम्रिनेछ र त्यो धेरै जस्तो जङ्गलतिर पाइन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम अमित ढकाल। आज हामी यहाँ बोट बिरुवा बोटानीको लागि आएका छौँ। मेरो प्लान्टको नाम उन्यु हो। यो उन्यु एक प्लान्ट हो जसलाई अलिअलि मात्र पानी उम्रिन जान्छ। यो धेरै जस्तो जङ्गलमा पाउँछ। यसको बास्ना हुन्छ। यसलाई बिहा पार्टी जस्ता अन्य ठाउँहरूमा फुल बिरुवामा प्रयोग हुन्छ। यो फुल मलाई मनपर्छ।
नमस्ते, मेरो नाम सोनिया खत्री हो। म कक्षा 5मा पढ्छु। आज म लप्सीको बारेमा भन्न गइरहेको छु। लप्सी भारत र नेपालको हिमाली क्षेत्रमा पाइन्छ। लप्सीको गेडाभित्र 5वटा स्टारको रेहरू हुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम गौरव भट्ट हो। आज हामी बोटानीको लागि आएका छौँ। आज मेरो ग्रुपको नाम लप्सीको ग्रुप हो। यो लप्सीको बोट हो। लप्सी हिमाली भेगमा पाइन्छ। यो नेपाल र भारतको हिमाली भेगमा मात्र पाइने गर्छ। यसबाट अचार पनि बनाइन्छ। लप्सी एउटा फल हो। धन्यवाद।
नमस्ते, मेरो नाम अल्ताफ अन्सारी हो। आज हामी बोटानीको लागि आएका छौँ। हामी लप्सीको खोज गरिरहेछौँ। लप्सीको रुख यो हो। अनि लप्सी हिमाली भारत र नेपालको हिमाली क्षेत्रमा पाइन्छ। अनि लप्सीभित्र पाँचवटा स्टारको क्षेत्र हुन्छ। Thank you.
नमस्ते, मेरो नाम साइसा गुरुङ, म कक्षा 5बाट। आज चाहिँ हामी बोट बिरुवा अध्ययनको लागि आएका छौँ जङ्गल। हाम्रो ग्रुपको नाम चाहिँ लप्सी हो। ल, लप्सीको बोट चाहिँ माथि छ। लप्सी चाहिँ एउटा मिठो र अमिलो फल हो, जुन चाहिँ नेपाली फल भनेर चिनिन्छ। लप्सी एउटा फल हो। यो लप्सीको गेडामा पाँचवटा स्टारको रेहरू हुन्छन्। धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम अभिन ढकाल हो। म कक्षा 5मा पढ्छु। आज म बनमाराको बारेमा भन्न गइरहेको छु। यो मेरो साइडमा भएको बिरुवा बनमारा हो। यसको डाँठ कालो हो। यसको पातमा एकदम नराम्रो गन्ध आउँछ। यो बिरुवा जङ्गलमा धेरै जस्तो देखिन्छ। यो बिरुवाले जङ्गलको धेरै जस्तो भाग ओगटेको छ। धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम आशा हो। आज म एउटा बनमाराको बारेमा भन्नलाई आएको छु। यो बनमाराले वनलाई धेरै ओगटेको भएर यसलाई बनमारा भनेको हो। यो छिटो उक्लिएर छिटो।
सर्ने बिरुवा भएर यसले धेरै जस्तै जङ्गलहरूलाई ओगटेको छ। धन्यवाद।
नमस्ते सबैजनालाई। म रियान रिजाल, कक्षा 5बाट। आज हामी वनमा आएका छौँ। आज म मेरो बिरुवा बनमाराको बारेमा भन्न गइरहेको छु। बनमारा एउटा हरियो हरियो बोट बिरुवा हो। यसको सुगन्ध राम्रो छ। यसले वनको धेरै ठाउँ ओगटेर यसलाई बनमारा भनिएको हो। यसको वरिपरि धेरै रङ्गी बिरङ्गी फुलहरू हो। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम आरव शर्मा, म कक्षा 5बाट। आज म यहाँ वनस्पतिको बारेमा भन्दैछु। म बनमाराको बारेमा भन्दैछु। बनमारा यो त वनको सुगन्ध आउने बिरुवा हो। यो बिरुवा वनमा धेरै फुल्ने भएर यसलाई बनमारा भनेको छ। मेरो बिरुवाको वरिपरि चाहिँ एकदमै धेरै कुराहरू छन्। यो बनमारा भने एकदमै राम्रो बिरुवा हो। धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम विशाल सिमखडा। आज हामी चाहिँ जङ्गल भिजिट आएका छौँ। मेरो बिरुवाको नाम चाहिँ उन्यो हो। उन्यो चाहिँ एउटा बिरुवा हो जो चाहिँ पानीमा उम्रिन्छ। अनि अहिले चाहिँ उन्योको अवस्था धेरै नराम्रो रहेको छ।